सामाजिक विभेदका विरुद्ध फेरि लडाइँ छेड्न खोजेकै हो नि। राज्यमै बसेर राज्यलाई चाहिँ रूपान्तरण गर्ने उद्देश्य लिएर गर्न त खोजेकै हो नि। तर त्यही गरे बापत त हामी सरकारबाट त बाहिरिनु पर्यो। कसरी बाहिरिआयो त भने जो सुशासन विरोधी छन्, जो भ्रष्टाचारमा लिप्त छन्, जो दलित विरोधी छन्, जो उत्पीडित वर्ग विरोधी छन्, तिनीहरूले बडो ठुलो जालझेल र षड्यन्त्र गरेर राम्रो काम गर्न खोज्दा हामीलाई हटाउने काम भएको त हामी सबैले देख्यौँ। अब फेरि त्यहाँ पुग्ने कसरी? अब त उनीहरूले दुई तिहाई लिएर बसेका छन्, हेर्नुहोस् ढुक्कै। अब जति उफ्रेर के गर्ने, जति उफ्रे पनि के भयो र? हामीसँग दुई तिहाई छ, जति भ्रष्टाचार गरे नि पाइया छ, भ्रष्टहरूलाई बचाइएकै छ, राजनीतिक प्रतिशोध लिइएकै छ, अदालतलाई पट्याइएकै छ, सबै संवैधानिक निकायहरूलाई कब्जामा पारिएकै छ। न्यु खोज्छन् भने के पनि नभने एउटा न एउटा बहाना बनाएर तलबाट खाए पनि माथिबाट खाए नि किन जुठो हालिस् भनेर बाघले भने जस्तो। पार्टीभित्रै झन्डै झन्डै दुईटा प्रवृत्ति, दुईटा विचार, दलितहरूलाई त अलिकति दबाएरै लान पर्छ क्या, यो पार्टीले अलि बढी गरेको छ भन्ने प्रवृत्ति छ। तपाईँहरूले हेक्का गरेर राख्नु भएको छ। यहाँ सबै त धेरैजसो माओवादी नै हुनुहुन्छ क्या, के डराउन परेर बोल्न नि। तपाईँहरू पार्टीभित्र छ भन्ने कुरा त यहीँ ऐ परशुरामजीले राखेकै कुराबाट थाहा भयो नि त। त्यो तल माथि सबैतिर छ भनेर बुझ्नु होला। दलितहरूमाथि भयानक घटनाहरू भए भने त्यसलाई उपल्लोलाई बचाउन के गरेर लाग्ने होला भन्ने प्रवृत्ति र ती अन्यायमा परेका दलितहरूलाई न्याय कसरी दिलाउने होला भन्ने प्रवृत्तिको बिचमा चलिराखेकै छ, चलिराखेकै छ। तपाईहरूले गहिरिएर हेर्नुभयो भने यो सङ्घर्ष बाहिरको वर्ग सङ्घर्षकै प्रतिबिम्बका रूपमा जुनसुकै पार्टीभित्र पनि आउने गर्छ। हाम्रो पार्टी पनि त्योभन्दा मुक्त छैन। त्यसकारण यो लडाइँ हामीले फेरि लड्नुपर्ने भएको छ। हामीले दलितको बारेमा या मौलिक अधिकारमा या अन्य विषयमा थुप्रै राम्रा कुरा लेखेका त छौँ। मार्क्सले भने जस्तै हुन लाग्यो, राम्रा त लेखियो तर लागू गर्ने तागत हामीसँग छैन। जोसँग तागत छ उनीहरू लागू गर्न चाहँदैनन्। अन्तर्विरोध त यहाँ पर्यो। काङ्ग्रेस एमाले यो लागू गर्न चाहँदैनन्। तपाईँ अहिले सङ्घीय निजामती ऐनको कुरा गरौँ या प्रहरी समायोजन ऐनको कुरा गरौँ या विद्यालय शिक्षा ऐनको कुरा गरौँ या अरू थुप्रै बल्ल बल्ल गरेर पारित गर्ने समितिबाट फुल हाउसमा पुग्दा त्यसमा पनि छेडखानी हुने, भाँचकुच हुने, फुल हाउसबाट पारितै गरिहाल्यो भने पनि हाम्रो अहिलेको ब्युरोक्रेसी, टप ब्युरोक्रेसीको पनि टप पक्ष जुडिसियरी, एक्जिक्युटिभ लागू गर्ने मुडमा छैनन्। गर्ने के? हामीले भ्रष्टाचारका विरुद्ध राम्रो काम गर्न सुरु गरे होइन, सबैलाई थाहा भएको छ नि। सामाजिक विभेदका विरुद्ध फेरि लडाइँ छेड्न खोजेकै हो नि। राज्यमै बसेर राज्यलाई चाहिँ रूपान्तरण गर्ने उद्देश्य लिएर गर्न त खोजेकै हो नि। तर त्यही गरे बापत त हामी सरकारबाट त बाहिरिनु पर्यो। कसरी बाहिरिआयो त भने जो सुशासन विरोधी छन्, जो भ्रष्टाचारमा लिप्त छन्, जो दलित विरोधी छन्, जो उत्पीडित वर्ग विरोधी छन्, तिनीहरूले बडो ठुलो जालझेल र षड्यन्त्र गरेर राम्रो काम गर्न खोज्दा हामीलाई हटाउने काम भएको त हामी सबैले देख्यौँ। अब फेरि त्यहाँ पुग्ने कसरी? अब त उनीहरूले दुई तिहाई लिएर बसेका छन्, हेर्नुहोस् ढुक्कै। अब जति उफ्रेर के गर्ने, जति उफ्रे पनि के भयो र? हामीसँग दुई तिहाई छ, जति भ्रष्टाचार गरे नि पाइया छ, भ्रष्टहरूलाई बचाइएकै छ, राजनीतिक प्रतिशोध लिइएकै छ, अदालतलाई पट्याइएकै छ, सबै संवैधानिक निकायहरूलाई कब्जामा पारिएकै छ। न्यु खोज्छन् भने के पनि नभने एउटा न एउटा बहाना बनाएर तलबाट खाए पनि माथिबाट खाए नि किन जुठो हालिस् भनेर बाघले भने जस्तो पानी जे भनेर पनि एउटा बहाना बनाएकै छ। अब यो चुरो चाहिँ छिचोल्ने भनेको जनताको तागतले मात्रै हो। शान्तिपूर्ण आन्दोलन सशक्त रूपले जरुरी पर्छन्। तपाईँ दलितलाई मात्रै भने होइन, मैले अहिले सबैलाई भन्दैछु, सबै जातीय क्षेत्रीय मोर्चाहरूलाई, पार्टीलाई, प्रदेशहरूलाई, सबैलाई पनि। चाडपर्व सकिएपछि, चाडपर्वसम्म आन्तरिक तयारी गरौँ, सकिएपछि सडकलाई नै मेन बनाउने हो, सदनलाई पनि बनाउने हो। सदनमा मैले सरकार छोड्दै गर्दा गरेको भाषण तपाईँहरूले सुन्नुभएकै छ, हेर्नुहोला, त्यही लाइनमा जाने हो।
सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि लिएर काठमाडौँ महानगरपालिकामा सुशासन, सुव्यवस्था, सुअनुगमन गर्ने कामहरूमा तपाईहरूको उल्लेखनीय योगदान रहेको छ। सानोमा हुँदा एउटा रमाइलो कुराहरू याद आउँछ। हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारवाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला। र अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ। र तपाईँहरूले देखाउनु भएको कर्मनिष्ठा, योगदानहरू अहिलेको यो बितेको 3 वर्षमा मात्रै नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ। र यसलाई साथ दिनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, यसका कार्यालय साथ दिने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू तथा नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न सुरक्षा निकायहरूले पनि धेरै ठुलो योगदान दिनुभएको छ, सहकार्य गर्नुभएको छ। यस्तो सहकार्य आगामी दिनहरूमा पनि अझै बढ्दै जाओस्। र छोटोमा भन्नुपर्दा तपाईँहरूको आगामी दिनहरूमा काम कारबाही, नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईँहरूको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्।